भाउजूसँग जाने हो, भक्तपुर जाने हो, भाउजूसँग जाउँ ल, ल बाई गर्नु। तपाईँलाई थाहा छ आउने बेलामा बाबुले आफै लगेज बोकेर त्यो सानो ब्याग बोकेर हिँडेको थियो क्या, त्यो भिडियो हेर्नुभयो? हेर्नु भएन होला।
आज हामी 14-15 दिनपछि यी भाइको अवस्थामा के परिवर्तन भएको छ तपाईलाई देखाउनेछौँ। मानसिक र शारीरिक अवस्थाबाट निकै पीडित भएका एकजना भाइ आफ्नै भाउजूको कुटाइबाट जीवनको मृत्युसँग लडिरहेका थिए। केही समय अगाडि भाग्य न्यौपानेले उद्धार गरी एउटा आश्रममा पुर्याएका थिए। आज फेरि पनि भाग्य न्यौपाने त्यही आश्रममा पुगे, जहाँको दृश्य देख्दा हामी सबै अचम्म पर्यौँ। लगभग 12-13 दिनको अन्तरमा यी भाइको शारीरिक र मानसिक अवस्थामा आकाश र जमिनको फरक देखियो। नपत्याए यो भिडियो हेर्नुहोस्।
आफै हिँडेको थियो होइन। बाबु आउनु, यता आउनु, आउनु। को हो, को हो, को हो नि? सबैलाई यसो गरिदिने, हाई गरिदिने, हाई हाई गरिदिनु। खोइ गरेको? आमा भनेर बोलाउनु त, आमा आमा भन्नु त। दादा खोइ नबोल्ने हो, नबोल्ने हो, नाच्ने कि ननाच्ने? नाच्ने हो, नाच्नु त। जो 23 वर्षीय बाबु शारीरिक रूपमा चाहिँ उहाँ कदमा एकदम सानो हुनुहुन्छ, तर भाउजूको यातनाको कारणले एकदमै धेरै तडपिनु भएको छ, धेरै कुट्नुहुन्छ उहाँहरूको परिवारमा भनिसकेपछि चाहिँ मलाई छिमेकीहरूले कल गरेपछि चाहिँ बाबुलाई के छ त अवस्था भनेर बुझ्न जाँदाखेरि शरीरभरि उहाँको कुटेको भिडियो हेरिसक्नु। त्यस पछाडि बाबुको लागि हामीले आश्रममा ल्याएर छोडिसकेपछि अहिलेको अवस्था चाहिँ के छ त? आजको खुसीको खबर छ, किनकि अस्तिको त्यो भिडियो हेर्दा धेरै नेपाली रोएर कस्तो बिजोग भाउजूलाई धेरैले त्यो एउटा परिस्थिति भाउजूको पनि बिचरा मजदुरी गरेर खाने एउटा समस्याबाट उत्पीडित त्यो एउटा यस्तो चिज आउँछ जसकोमा अब बिहान बेलुका काम गरौँ, फुर्सद नभएपछि बाबुको पनि एउटा अब आफैमा पनि मनोरोगी त्यो भइसकेपछि चाहिँ एउटा समस्या थियो। अहिले धेरै राम्रो भएको छ र उक्त बाबुको अपडेट चाहिँ आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। एक हप्तापछि आउँदाखेरि कस्तो भयो त?
गरिब दुखीहरूको भगवानको रूपमा ट्याग पाएका भाग्य न्यौपाने फेरि पनि यस्तै भिडियो ल्याउनुहुनेछ हामी आशा गर्छौँ। दर्शकवृन्द, यसको पुरा अंश तात्तातो खबरमा तपाईँ केही दिनपछि हेर्न पाउनुहुनेछ। आजको लागि भाग्य न्यौपानेलाई विशेष विशेष धन्यवाद दिँदै र भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।